हामीलाई काम गर्ने वातावरण होस्। जस्तो आज नर्सिङ कोटा छैन, नर्सिङ विद्यार्थी छैन, अब अलिक दिनमा हस्पिटल बन्द हुँदैछ। नर्स पढ्नु, ए बाबा यहाँ डक्टर पढ्छु भन्दा पाउँदैन, नर्स पढ्छु भन्दा पाउँदैन। अब उहाँहरूले 100 दिनको योजनामा के ल्याउनु भयो भने आज विदेश पठाउन चाहिँ अहिलेको अहिले ओपन गरिदिनु भयो। म चाहिँ विदेशका मान्छे ल्याउँछन् होला, नेपाल त रोजगारी गराउँछन् होला भनेको, विदेश पठाउन चाहिँ खोलिदिइहाल्नु भयो ढोका, आज एकै दिनमा जाने हो कि होइन? र उहाँहरूले एउटा कुरो के बुझेको छैन भने नि, यो देशको लगानी यो खालको नितिले अब झन् लगानी हुँदैन। न्यु रोडमा जानुहोस् त सबै त्रसित भएका छन्, लगानी किन गर्ने? अहिले 12 खरब रुपियाँ पैसा भिकुटीमा छ, किन मै लिन्न पैसा, किन ल्याएर केमा लगानी गर्ने? व्यवसायलाई सम्पत्ति शुद्धिकरण हानिदिने, उता गरिदिने, उता किन गर्छ? किन मर्नलाई लिन्छ? हातकडी लाउनलाई लिँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने किन आज भारत अघि बढेको छ, चाइना संसारमा शक्तिशाली हुँदैछ, उसँग कन्ज्युमर छ क्या, कन्ज्युमर मुख छ, खाने मुख छ, जहाँ बढी जनता छ त्यहाँ ज्यादा व्यापार चल्छ। हाम्रोमा व्यापार मान्छे छैन। अब अहिले अस्तिको दिन एउटा देखिरहेको थिएँ, फेरि मिडिया त्यस्तै रहेछ नि यहाँ, ए बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो, म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलाएछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा। यस्तो छ मिडिया। म त साँच्चै पठाउन बन्द गरेछन् कि भनेको, फेरि यता 100 बुँदेमा आजको आजै पासपोर्ट पनि दिने, मिल्दाखेरि आजै पठाइदिने।